ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। हरि ओम। सम्पूर्णमा शुभ प्रभातम। नमस्कार। म ज्योतिषी रविन्द्र पराजुली, दिग्दर्शन ज्योतिष तथा कर्मकाण्ड प्रशिक्षण केन्द्र चावैलबाट सदाको जस्तै आज पनि उपस्थित भइसकेको छु मासिक राशिफल लिएर। हजुर दर्शकवृन्द, 2083 सालको श्रावण महिनाको मासिक राशिफल अन्तर्गत वृष राशिको राशिफल लिएर यहाँहरूमा जोडिएको छु। वृष राशि भएका व्यक्तिहरूलाई कस्तो छ श्रावण महिना, शुभ अशुभ कुराहरू के के कुरामा ध्यान दिने, के कस्तो कुरामा राम्रो नराम्रो के छ, शिक्षा, स्वास्थ्य, वैवाहिक जीवन, त्यसैगरी स्वदेश तथा विदेशका कुराहरू, व्यावसायिक इन्भेस्टमेन्ट आदिका कुराहरू, प्रेम जीवन, पारिवारिक जीवन लगायतका यावत कुराहरूमा यो छोटो राशिफलमा नै हामीहरूले समेटेर तयारी पारेका राशिफल यहाँहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस् दर्शकवृन्द, अब ढिला नगरिकन राशिफलमा प्रवेश गरौँ। वृष राशि भएका व्यक्तिहरूलाई मङ्गलको अवस्था लग्नमा, द्वितीय स्थानमा बुध, त्यसै गरी तृतीय स्थानमा बृहस्पति उच्च सूर्यसँगै, चतुर्थ स्थानमा भने शुक्र, चन्द्रमा र केतुको योग, दशम स्थानमा राहु, त्यसै गरी एकादश स्थानमा शनिदेवको प्रभाव। अब यी प्रभावहरूले कस्ता फलहरू दिन्छन्? सबैभन्दा पहिला मासिक राशिफल सूर्यसँग सम्बन्धित धेरै फल हुने भएका कारणले सूर्यदेवबाट शुभारम्भ गरौँ। सूर्यदेवको प्रभाव तपाईँको राशि जसको वृष राशि छ उहाँहरूलाई तृतीय स्थानमा सूर्यको प्रभाव पोजिटिभ देखिएको छ। के भनिएको छ भन्दा ज्योतिषशास्त्रमा स्थान प्राप्तिम तृतीय धननिचय मुदा कल्यकृत चारी हन्ता भनिएको छ। जस्तै तृतीय स्थानमा सूर्यले राशि परिवर्तन गर्दा तृतीय स्थानमा हुँदा विभिन्न प्रकारका स्थान प्राप्तिहरू हुने, विभिन्न प्रकारका अनएक्सपेक्टेड अपर्च्युनिटीहरू तपाईँलाई प्राप्त हुन्छन् भन्छ। त्यो कुरालाई तपाईँले एकदम मध्यनजर गर्नु पर्यो। विशेष गरेर स्थान प्राप्तिको योग, जग्गा जमिनहरू किन्नको लागि तपाईँहरू लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ, त्यो तपाईँलाई प्राप्त हुने भयो। सवारी भूमि आदिका कुराहरू त्यसको कारक भएका कारणले ती क्षेत्रमा तपाईँलाई प्राप्त हुने भयो। त्यसै गरी धन प्राप्तिको योगहरू पनि बनेको छ भनेदेखि धननिचय मुदा कल्यकृत चारी हन्ता भन्छ, यस कीर्ति बढ्ने खालको योग पनि बनेको छ तपाईँहरू जसको वृष राशि छ। र शत्रु हन्ता योग पनि बनेका कारणले तपाईँहरूलाई दुःख दिने, कष्ट दिने व्यक्तिहरू आफै पर भाग्दै जानेछन्। महिनाको शुभारम्भ बिन्दुमा चन्द्रमाको अवस्था हेर्दाखेरि चतुर्थ स्थानमा चतुर्थे अविश्वास भन्छ। चन्द्रमा चतुर्थ स्थानमा भएको चन्द्रमाले केही अविश्वासको वातावरणहरू यहाँहरूलाई पैदा गर्न सक्छ। कसैलाई विश्वास गर्ने कुरामा अलिकति विशेष सावधानी दिनुहोला भने कसैलाई रेस्पोन्सिबिलिटी दिनु पूर्व केही सोच विचारपूर्वक रहनु गर्नुहोला। अर्को कुराकानी गरौँ शुक्रदेवको। शुक्रदेवको प्रभाव हेर्दा चतुर्थ स्थानमा शुक्रको योग बन्नुभएको छ। शुक्र र चन्द्रमा, त्यसै गरी केतुसँग बस्दिनाले अझै कम फलमा केही ह्रास ल्याए तापनि चतुर्थ स्थानको शुक्र चन्द्रमाको युति एकदम राम्रो बनेको छ, जसद्वारा वृष राशि भएका व्यक्तिहरूलाई एकदम सुख बढ्ने खालको योग, असल साथीहरू बन्ने खालको, असल साथीहरूले सहयोग गर्ने खालको, अझै भन्दा तपाईँलाई यो महिनामा विशेष प्रकारका एकदमै जीवनभरि नै साथ दिने खालका नयाँ बेस्ट फ्रेन्डहरू मिल्न सक्ने सम्भावना पनि धेरै बढेको देखिन्छ। अब जाउँ दर्शकवृन्द, अर्को विशेष प्रभाव शनिदेवको प्रभाव छ वृष राशिलाई यो महिनामा। शनिदेवको प्रभाव चाहिँ एकादश स्थानमा गोचरीय कुण्डलीमा एकादश स्थानको शनिले के भनेको छ भन्दा परिश्रम गरी मेहनत परी दिने शनिले धन, यानि कि मीन राशिमा बसेको मीन राशिको स्वामी बृहस्पति पराक्रम स्थानमा गएर उच्च हुनुभएको, भाग्यस्थान र कर्मस्थानको मालिक शनिदेव गोचरमा एकादश स्थानमा जानु भनेको एकदम राम्रो हो। र त्यसले के फल दिन्छ त भन्दाखेरि शनिको गोचरीय फल चाहिँ यहाँहरूलाई धेरै राम्रो छ। जस्तै धेरै सुखहरूमा वृद्धि हुने खालको योग, त्यसै गरी चाहिँ विभिन्न प्रकारका ठुला ठुला वैभवहरू प्राप्त हुने खालको योग पनि बनेको छ। जस्तै फाइनेन्सियली चाहिँ ग्रोथ तपाईँहरूलाई एकदम हुन सक्ने सम्भावना बनेको छ श्रावण महिनामा। आर्थिक उन्नति, त्यसै गरी पारिवारिक उन्नति, आफ्नो करियर डेभलप हुने, प्रमोसन आदिका योगहरू का पक्षहरूमा पनि एकदम राम्रो सर्वोत्कृष्ट महिना बनेको छ। त्यसै गरी नयाँ कृति राख्ने खालको योग पनि बनेको छ जसको वृष राशि छ। वृष राशिलाई एउटा चाहिँ समस्याको कुरा के भइदिन सक्छ भन्दा जस्तै बृहस्पति चाहिँ तृतीय स्थानमा बृहस्पति हुँदाखेरि चाहिँ केही सामान्य अवरोधहरू ल्याउने, बाटामा अब्स्टेकल्सहरू धेरै आउने खालको योग हुन्छ। त्यो पनि किन भन्दा भाग्यस्थानमा बृहस्पतिको निज दृष्टि परेका कारणले यो कुरालाई अलिकति ख्याल गर्नुहोला। तपाईँमा उत्साह, जोस, जाँगर आउनेछ। शिक्षा क्षेत्रको कुराकानी गर्दा विद्यास्थानको कारक ग्रह बुध एकदम राम्रो बलिमा प्रभाव बढ्ने, पारिवारिक उन्नति हुनुहुने। त्यसै गरी प्रेम जीवन र वैवाहिक जीवन भने केही सामान्य केही माइनस पोइन्टमा छ, त्यस्तो एकदमै धेरै डराउनु पर्ने भन्ने कुरा होइन। अब मेन कुरा गरौँ हेल्थको। वृष राशि भएका व्यक्तिहरूलाई हेल्थमा चाहिँ दुईवटा कुरा, जस्तै पेटको समस्याहरू र प्रेसर यानि कि ब्लड प्रेसरहरूसँग रिलेटेड चिजहरूबाट अलिकति तपाईँहरूले सावधानी अपनाउनु होला। समग्र महिनाको गोचर हेर्दाखेरि केही आंशिक कालसर्पयोगको प्रभाव जस्तो देखिएका कारणले चतुर्थ स्थान, दशम स्थान यानि कि घर परिवार, केही जग्गा जमिनमा इन्भेस्टमेन्ट, दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरूमा लगानी र अरू चाहिँ नयाँ कार्यहरूको लागि विशेष विचार गर्ने नपर्ने, गर्ने नहुने भने होइन, विचारपूर्वक गर्नुहोला। कामहरू गर्दा बिहिबार नगर्नुहोस्। त्यसै गरी बृहस्पति देवको ओम भ्रीम बृहस्पतये नमः यो मन्त्रको तपाईँले सेवा आराधना गरेर गर्ने गर्नुहोस्। तपाईँहरूको लागि यो समग्र श्रावण महिना सुखले युक्त छ, प्रगति उन्नतिले युक्त छ। सधैँ अर्को एउटा जिज्ञासा रहन्छ, जस्तै विदेश योग के छ भन्ने खालको कुरा पनि रहन्छ। विदेश योगलाई भने बृहस्पति, शुक्र, सूर्यदेवको प्रभाव, लग्नेश, द्वादशेश, सप्तमेश, नवमेश आदिको प्रभावले गर्दाखेरि त्यति धेरै विदेश योग भने यो महिनामा देखिएको छैन। अन्यत्र पक्ष भने तपाईँको लागि राम्रो छ। दर्शकवृन्द, यहाँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने, युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्य अन्य यस्ता धार्मिक र ज्योतिषीय वास्तुसँग सम्बन्धित परामर्शको लागि निरन्तर जोडिनुहोला। यहाँहरूको महिना सुखमय बनोस्। हस्त, हरिओम।